नर्सिङ भनेको एप्लाइड विषय हो, हैन? यसका लागि चाहिँ क्लिनिकल एक्सपोजर र प्र्याक्टिकल लर्निङ चाहिँ कसरी अगाडि बढ्छ त्यो भनिदिनुहोस् न।
हजुरको इन्डियामा चाहिँ क्लिनिकल एक्सपोजर नेपालको तुलनामा अलिकता विस्तृत हुन्छ। यसको मुख्य कारण के हो भने जुन इन्डियन नर्सिङ काउन्सिलले चाहिँ इन्डियामा एटलिस्ट 300 बेडेड हस्पिटलसँग चाहिँ उसको आबद्धता अनिवार्य छ। अर्को रह्यो हजुरको विद्यार्थीहरूले त्यहाँ रहेको त्यो हस्पिटलमा रहेको general ward, ICU, paediatrics, maternity जस्ता संवेदनशील डिपार्टमा पनि उनीहरूले क्लिनिकली रोटेसनमा चाहिँ प्र्याक्टिकल गर्न पाउने अवस्था हुन्छ। त्यस्तै जस्तो सामुदायिक नर्सिङ कम्युनिटी हेल्थ बेसिसमा जाने हो भने चाहिँ प्राइमरी हेल्थ सेन्टरमा गएर उनीहरूले प्रत्यक्ष रूपमा त्यहाँ भइरहेको गतिविधिहरू चाहिँ नजिकबाट निहाल्ने अवसर पाउँछ। प्लस पोइन्ट त्यो अर्को त्यो भयो भने अर्को हजुरको कलेजहरूमा चाहिँ उपलब्ध एडभान्स सिमुलेसन ल्याब्स, जसको कारणले हाम्रो हरेक विद्यार्थीहरूले वास्तविक बिरामीमा अभ्यास गर्नु अघि सक्षम बनाउँछ, जसको कारणले चाहिँ ऊ एउटा पूर्ण रूपमा एउटा नर्स भोलिको दिनमा पास आउट भए पछाडि जबको लागि रेडी एउटा पोजिसनमा चाहिँ इन्डियन एजुकेसन अगाडि छ।